म आजको यो लिडरसिप एपिसोडमा तपाईहरुलाई एउटा प्रश्नको उत्तर दिन चाहन्छु। के सबैलाई परमेश्वरले मेगा मिनिस्ट्री, ठुलो हजारौं हजारौं संख्या भएको मण्डलीलाई नेतृत्व गर्न बोलाउनु हुँदछ? अर्को भाषाले पनि अहिलेको चलनमा चलेको एउटा शब्द छ, मेगा पास्टर या मेगा चर्चको पास्टर। तर म बाइबलमा मजाले निहाल्दै जाँदा नि प्रिय, कुनै कुनै व्यक्तिलाई मात्रै परमेश्वरले नि मेगा चर्चको लागि अनुग्रह दिनुहुन्छ। अनुग्रह भनेको चाहिँ के हो भने नि, तपाईँ गर्नु सक्नुहुन्न त्यो गर्न सक्ने बनाउने कुरा। जस्तो उदाहरणको लागि हेर्नुहोस्, यो नाकले नि नराम्रोभन्दा नराम्रो गन्ध पनि सुँघ्न सक्छ। किन थाहा छ? यो नाकलाई त्यसरी नै परमेश्वरले अनुग्रह दिएको छ। यो कानले सुन्न सक्छ, किनभने परमेश्वरले कानलाई अनुग्रह दिनुभएको छ। त्यसरी नै नि खुट्टाले यत्रो ओजनलाई थाम्न सक्छ, किनभने परमेश्वरले यो खुट्टालाई अनुग्रह दिनुभएको छ, ओजन थाम्ने र हिँड्न सक्ने, दगुर्न सक्ने। यदि यीशुकै सेवकाईलाई तपाईँले हेर्नुभयो भने पनि यीशुको सेवकाईमा एटेन्ड गर्नका लागि हजारौँको सङ्ख्यामा आउँदथे। तर वास्तवमा भन्ने नै हो भने उहाँको चर्चमा 12 जना डिसाइपल मात्रै थिए। तर अब के यीशु फेलियर हो त? तर मलाई लाग्छ जीवनमा या इतिहासमा सबैभन्दा सफल सेवकाई चाहिँ यीशुको मात्रै हो। आमेन। किनभने नि उहाँको मृत्युको बादमा 11 जना चेला, बादमा गएर 12 जना चेला भयो यहूदा इस्करियोतीको मृत्युको बादमा। तर मजाको कुरो के पाउनु हुँदछ भने तपाईँले यीशु सन्तुष्ट हुनुहुँदथ्यो। हजारौँको माझमा प्रचार गर्न पाउँदा पनि या 12 जनालाई मात्रै मिनिस्टर गर्नु हुँदा पनि। तपाईँले प्रेरित पाउलकै जीवनमा हेर्नुभयो भने पनि प्रेरित पाउल मेगा चर्चको लागिलाई बोलाइएको व्यक्तिभन्दा पनि इन्डिभिजुअल व्यक्तिलाई चेलापनमा हुर्काउने र सेवकाईमा चेला निर्माण गर्ने व्यक्तिको रूपमा तपाईँले भेटाउनु हुँदछ। अनि हामी नेपाली जगतका हुर्किँदै गरेका विशेष पुराना पुस्ताका पास्टर भन्दा पनि नयाँ पुस्ताका पास्टर जसले जोएल अस्टिनको सेवकाई क्यामेरामा देखेको छ, टेलिभिजन स्क्रिनमा देखेको छ, स्टिभन फर्टिक, टि.डि जेक्स है, अनि जोन पाइपरहरू जस्तोको हजारौँको मान्छेको भिडमा ती व्यक्तिहरूले सेवकाई गर्दै गर्दाखेरि म पनि यस्तै हुन्छु, म पनि यसरी नै सेवकाई गर्छु। तर मेरो प्रश्न तपाईँलाई के छ भने, तपाईँलाई सीमित बनाएको पनि होइन, तर तपाईँलाई हृदयमा महसुस हुँदछ मलाई कुन आकारको सेवकाईको लागि बोलाइएको है। यो कुरो तपाईँलाई हृदयमा कन्फर्मेसन हुँदछ प्रिय। अनि धेरै पटक अगुवापनमा सेवकाई गर्दै जाँदाखेरि अरू सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गर्दाखेरि हामीलाई पनि लाग्छ म पनि त्यही व्यक्तिको बोलावटमा बोलाइएको जस्तो मेगा चर्चको लागिलाई। तर मैले धेरै पटक धेरै मानिसलाई मेगा चर्चको लागिलाई बोलाएको भेटाएको छुइनँ। किनभने ती व्यक्तिहरूको लाई परमेश्वरले बोलावट त दिनुभयो सेवकाईको लागिलाई, पास्टरीय बोलावटको लागिलाई, या इभान्जलिस्टको बोलावटको लागि, या प्रेरितको बोलावटको लागिलाई, या उसलाई टिचरको बोलावटको लागिलाई, या उसलाई अगमवक्ताको प्रफेटको बोलावटको लागिलाई परमेश्वरले बोलाउनु भयो। तर तपाईँलाई थाहा छ, धेरै पटक मानिसलाई परमेश्वरले एक एकवटा अनुग्रह दिएको हुँदछ। त्यो अनुग्रहमा बस्यो भने म तपाईँलाई बताउँछु, त्यो मान्छे इफेक्टिभ हुन सक्दछ। मेरो जब जब मलाई हेर्ने गर्दछु, मलाई प्रचार गर्ने अनुग्रह दिएको छ, मलाई बाइबल पढ्न अल्छी लाग्दैन, मलाई प्रार्थना गर्न अल्छी लाग्दैन, मलाई मानिसको माझमा घन्टौँसम्म प्रार्थना गर्दाखेरि पनि, प्रचार गर्दाखेरि पनि मलाई थाकेको जस्तो अनुभव हुँदैन। किन? मलाई परमेश्वरले अनुग्रह दिएको छ प्रिय, अनुग्रह दिएको छ। अनि हुनसक्छ तपाईँ पनि आज तपाईँको चर्च 50 होला, कसैको 100, सङ्ख्यात्मक रूपमा 100 जना होला, कसैको 200 जना होला, कसैको 500 जना होला। हाम्रो नेपाली मण्डलीमा त एभरेजमा मलाई लाग्छ 100 भन्दा कम व्यक्ति मात्रै एभरेज चर्चमा मानिसहरू होलान्। अनि कोही कोही बेला हामीलाई के लाग्छ, हामीले पास्टर मङ्गलमान महर्जनको मण्डलीलाई हेर्दै गर्दाखेरि, हामीले पास्टर रोबर्ट कार्थकको, उहाँ प्रभुमा सुतिसक्नुभयो, हामीले निम चर्चलाई हेर्दै गर्दाखेरि हामीलाई पनि हजारौँको सङ्ख्यामा प्रभुले बोलावट दिनुभएको होला, सेवकाई गर्ने। तर कुनै कुनै व्यक्तिलाई मात्रै मैले देखेको छु। यो मेरो अनुभव हो, यो मेरो अनुभव हो। यस कारणले गर्दाखेरि, किनभने ती व्यक्तिहरूलाई 50 जनाले नै उनीहरूको टाउको खान्छ भने, 50 जनालाई सम्हाल्दै गर्दाखेरि ती व्यक्तिहरूको एनर्जी सकिन्छ भने विचार गर्नुहोस् न, 100 जना हुँदा के हुन्छ? विचार गर्नुहोस् न, 150 जना हुँदा के हुन्छ? विचार गर्नुहोस् न, 200 जना हुँदा के हुन्छ ती व्यक्तिको हालत? यसै कारणले गर्दाखेरि येशूको सेवकाईलाई हेर्नुहोस्, उहाँको सङ्ख्यात्मक रूपमा सेवकाई धेरैलाई पुर्याउनुहुन्थ्यो, तर सङ्ख्यात्मक रूपमा उहाँको मण्डलीमा एनरोल भएको चर्चको मेम्बर त 12 जना मात्रै थिए। अब के येशू असफल लिडर हो त? न, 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 होइन। प्रेरित पावलको जीवनमा हेर्नुहुन्छ भने उसको आफ्नो स्थायी मण्डली थिएन, तर येट उसले ठाउँ ठाउँमा गएर मण्डली स्थापना गरेका छन्। तपाईँले हेर्नुभयो भने पावलले गरेको प्रार्थनामा फिलिपीको मण्डलीले लेखेको पत्रमा एउटा कुरा भनेका छन्, मैले तिमोथीलाई बाहेक अरू कसैलाई पनि भरोसा गर्न सक्दिनँ। अचम्म लाग्दो है, एउटा प्रेरित जसले बाइबलको 13 13वटा पत्र लेखेका छन्, जसको प्रार्थनाबाट शक्तिशाली काम भएको छ, जस्तै व्यक्तिसँग पनि धर्मशास्त्रबाट डिबेट गर्न सक्ने क्षमता प्रभुले दिनुभएको थियो, तर ती व्यक्तिले भरोसा गर्न सक्ने व्यक्ति एउटै मात्रै थिए। के अब प्रेरित पावललाई हामी असफल भनौँ? न, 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 होइन। कोही बेला परमेश्वरले कुनै कुनै व्यक्तिलाई, येशूकै जीवनमा पनि हेर्नुहोस्, 12 जनालाई यसरी ट्रेन गर्नुभयो, 12 जनाले संसार ओलट पलट गराइदियो। हुनसक्छ तपाईँ पनि आज यो प्रश्नको शिकारमा हुनुहुन्छ होला, कसै गर्दा पनि मेरो मण्डली बढ्दैन त। हुनसक्छ तपाईँ सङ्ख्यात्मक रूपमा एउटा चर्चमा तपाईँ 50, 100, 200 जनाको मण्डलीलाई नेतृत्व गर्ने पास्टरको बोलावट होला, तर हुनसक्छ तपाईँलाई परमेश्वरले चर्च प्लान्टिङको लागिलाई, चर्चको लिडरहरूलाई ट्रेन गर्नका लागिलाई परमेश्वरले निगाह अनुग्रह दिएको पनि हुनसक्छ। अनि आज यो वचनबाट म तपाईँलाई यो बताउन चाहन्छु, सङ्ख्यात्मक रूपमा वृद्धि हुने परमेश्वरको योजना हो प्रिय, तर सबै पास्टर्स लिडरहरूलाई मेगा चर्चकै लागि प्रभुले बोलाउनु भएको हुँदैन। तर यो भन्दै गर्दाखेरि तपाईँलाई सीमित बनाउन चाहेको पनि होइन। एज परमेश्वरलाई तपाईँले फेथफुलनेस प्रुभ गर्दै जाँदाखेरि, जसरी परमेश्वरले 5वटा तोडा भएको व्यक्तिहरूलाई अझै धेरै जिम्मेवारी दिनुभयो, इन the same way हुनसक्छ परमेश्वरले तपाईँको फेथफुलनेस देख्दै गर्नुहुँदाखेरि तपाईँको जीवनमा परमेश्वरले त्यो क्षमता देख्नुहुँदछ नि त। किनभने त्यो तोडा उखानमा तपाईँले पढ्नुभयो भने 5वटा, 2टा र एउटा दिनेलाई एकर्डिङ टु their ability भनेको छ, तिनीहरूको क्षमता अनुसार ती क्षमता बिल्डअप गर्दै गर्दाखेरि प्रभुले ती व्यक्तिलाई ठुलो जिम्मा पनि दिनुभएको छ। तर फेथफुलनेसको माग हो यो चाहिँ। आज म तपाईँलाई यही बताउन चाहन्छु, सबै पास्टर मेगा चर्च, ठुलो चर्चलाई नेतृत्व गर्नका लागिलाई बोलाइएको हुँदैन। आशा गर्दछु यो वचनबाट तपाईँ आशिषित हुनुभयो।